दर्शकहरू, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म स्मृति मल्ल। आज आदिकवि भानुभक्त आचार्यको 204औं जन्म जयन्ती। विक्रम सम्वत 1871 असार 29 गते तनहुको चुन्दी रमघामा जन्मेका भानुभक्तले पृथ्वीनारायण शाहले नेपालको भूगोललाई एकताबद्ध गरेपछि रामायण मार्फत नेपाली बीचको भावनात्मक एकतालाई जोड्ने काम गरेका थिए। संस्कृत जस्तो दुरूह भाषामा रहेको रामायणलाई नेपाली भाषामा अनुवाद गरेर भानुभक्तले जनजिब्रोमा रामायणलाई मात्रै झुन्डाएनन्, सम्पर्क भाषाको रूपमा राष्ट्रभाषालाई चलन चल्तीमा पनि ल्याए। उनैको पदचाप पछ्याउँदै आजका कविहरू नयाँ नयाँ विषयमा कविता लेख्न उद्यत छन्। आजको इस्यु अफ the डेमा शक्तिशाली कविता लेखिरहेका आजका कविका केही कविताहरू।
म त देश हुँ। म त देशको अखिलेश हुँ, अभिलेख हुँ, अमलेख हुँ, म हिमाल हुँ, म पहाड हुँ, म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। म त देशको अखिलेश हुँ, अभिलेख हुँ, अमलेख हुँ, म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। जहाँ जन्मे सास फेरे, जहाँ जन्मे सास फेरे, जहाँ टेकी खडा भए, जहाँ खेले पढे लेखे, जहाँ हुर्की बडो भए, त्यही भूमिको, त्यही वायुको, त्यही माटोको परिवेश हुँ। त्यही भूमिको, त्यही वायुको, त्यही पानीको परिवेश हुँ। म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। भोक लाग्यो भन्दैमा आमालाई खान मिल्दैन। भोक लाग्यो भनी आमा, भोक लाग्यो भनी आमालाई खानु हुन्न हेर, मान्छे भन्दा देश भन्दा जात माथि हुन्न हेर। न म जात हुँ, न म धर्म हुँ, न म लिङ्ग हुँ, म विशेष हुँ। न म जात हुँ, न म धर्म हुँ, न म लिङ्ग हुँ, म विशेष हुँ। म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। जहाँ हुन्छन् देशभक्त, जहाँ हुन्छन् देशभक्त, देश मर्दैन है त्यहाँ। हार्न सक्दैन यो राष्ट्र, म जिउँदैछु अझै यहाँ। हार्न सक्दैन यो राष्ट्र, म जिउँदैछु अझै यहाँ। म उमङ्ग हुँ, म अनन्त हुँ, म अनेक हुँ तर एक हुँ। म उमङ्ग हुँ, म अनन्त हुँ, म अनेक हुँ तर एक हुँ। म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। म चाहिँ अर्को कविता, यो साह्रै निराशा फैलिएको छ नेपालमा, भएन भएन भन्ने। म चाहिँ अलि आशावादी कवि भएको हुनाले एउटा आशाको कविता पढ्न चाहन्छु, जसमा चाहिँ विश्वासको संसार, विश्वासको प्रश्न भन्ने कविता पढ्न चाहन्छु। जिन्दगीमा सधैँ राम्रो सोचे जस्तो कहाँ छ र, डढेलो कहिले लाग्छ, ढल्दछन् कहिले घर। घर भत्क्यो भने एउटा अर्को घर खडा गर, रचनाकारको बाटो सजिलो कुन पो छ र।
आँधी बेरी हुँदा केही बोट लत्रिन सक्दछन्, बाढी पहिरो हुँदा केही बाटा भत्किन सक्दछन्। बाटो भत्क्यो भने एउटा अर्को बनाउने गर। हिमाली नदीको यात्रा रोकिएको कहाँ छ र? कठ्याङ्ग्रिएर जाडोमा बस्न सक्छौ तिमी तर, कठ्याङ्ग्रिएर जाडोमा बस्न सक्छौ तिमी तर, सक्दैनौ किन हो ताप्न आगो बालेर हुरहुर। पानीमा कसरी बालु आगो भन्छौ तिमी तर, सबैभन्दा बढी आगो पानीमै हुन्छ होइन र। खडेरी फैलियो भन्दै सुक्छन् समुद्र पो कहाँ, खडेरी फैलियो भन्दै सुक्छन् समुद्र पो कहाँ, आँधी बेरी चल्यो भन्दै झुक्छन् हिमाल पो कहाँ। भत्किन्छन् घरका छाना के फेरि छाइँदैन र, रात लामो भएकैले बिहानी आउँदैन र। र अन्त्यमा बाघले घाँस खाँदैन जति भोको भए पनि, बाघले घाँस खाँदैन जति भोको भए पनि, वीरको आँत जाँदैन वीर आफै गए पनि। मान्छेलाई निराशाले बचाएको कहाँ छ र, विश्वासमै अडेको छ सारा संसार होइन र।
टोपी उच्च हिमालको छ शिरमा, छाती पहाडी शिखा, मोती फल्छ मधेसमा दिन दिनै मुस्कान छर्छन् गरा। योगी झैँ छ उपत्यका हृदयमा बोकेर सद्भावना, यो नेपाल विचित्र चित्र सरीको शोभा छ संसारमा। चौरी हाँस्छ हिमालमा चरणको हेर्दै खुला केचना, गैँडा छर्छ अपार जीवन कला बाँच्ने नयाँ चेतना। काँडे भ्याकुर गण्डकी लहरमा बन्दा चिनारी नयाँ, नेपाली मनभित्र सुन्दर छटा वर्षन्छ जहिल्यै यहाँ। रारा गीत बनेर सर्छ जहिल्यै ती कोइली कण्ठमा, झरना प्रीत लिएर झर्छ मनका पाखा र मैदानमा। झुल्के घाम रङ्गाउँदैछ हिमको सिउँदो सधैँ प्रेमले, नेपाली मनभित्रको मखमली फुल्दैछ आनन्दले। मेची नाच्छ निधान नाच जहिल्यै गाउँ मिली देउडा, हाँस्यो है मिथिला कलाभरि अहो आनन्दले बाजुरा। पर्सा घुम्न गएछ भद्र तिलिचो धोती र कुर्ता भिरी, डम्फु हात लिएर बक्खु तनमा भिर्दैछ बाँके पनि। सारा वेद कुरान बाइबलले देउसी र भैलो भने, एउटै मानव धर्म भन्छ त्रिपिटक भट्या हुँदै गर्वले। शेर्पा दाई झरे सुरम्य धनुषा लोसारको नाचमा, बाराले पनि गर्वले भनिदियो लौनु दया भिन्तुना। रोदी भित्र पसेर गीत सुरिलो गाए नि सन्थालले, डाफामा पनि घाटु नाच सजिलै नाचिन्छ आनन्दले।
माघी मान्न भनेर दाङ पुगियो बज्दै थियो खैजडी, मेचे धानुक मित लाउन पुगे त्यो स्वर्गद्वारी मुनि। गौरामा व्रत बस्दछिन् असनकी नानी थकुन प्रेमले, आयो है छठ सूर्य दर्शन गरौँ भन्छिन् नि पासाङले। चण्डी नाच हुने भयो सब जुटे त्यो बर्दिया चौरमा, कस्तो मेल अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। कस्तो मेल अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। गोर्खालीको चर्चा सुन्दैमा काम्थ्यो छाती छाया डुल्दैमा, गोर्खे आयो भन्ने सुन्थे जो सातो उड्थ्यो सिँगै धरतीको। मौरी बस्ने पाखा किल्ला झैँ ढुङ्गा मुढा बस्थे सेना भई, गोला बन्थ्यो गोर्खे मुठीको आँधी चल्थ्यो साना खुट्टीको। पहिले गोर्खे पाखा फोर्थ्यो रे, पानी भित्रै आगो जोर्थ्यो रे, अहिले गोर्खे पाले भो पक्का टाटे पाङ्रे खैरेको सट्टा। कारखानाको साँचो कारिन्दा भान्सा रुङ्ने स्थायी बासिन्दा, बाटो भत्क्यो गोर्खे खै आज जुठा भाँडा गोर्खेकै राजा। पहिले मेची काली गोर्खेको अहिले बग्ने नाली गोर्खेको, खुल्ला छाती ढुङ्गा थे हात हेर्दा हेर्दै गिर्दै गोमाथ। पुर्खा भन्थे हामी बिक्दैनौ तिम्रो स्वार्थी गाना सिक्दैनौ, अहिले गोर्खे भाषा सिक्दैछ पैसा तिर्दै आफै बिक्दैछ। पल्लो डाँडो आऊ भन्दैछ ओल्लो डाँडो जाऊ भन्दैछ। गोर्खे लाग्यो झोला बोकेर यो छातीमा ताल्चा ठोकेर, गोर्खे लाग्यो झोला बोकेर यो छातीमा ताल्चा ठोकेर, यो छातीमा ताल्चा ठोकेर।
कविताका पितासित। जति नयाँ तनले उभिए पनि, जति नयाँपनले सजिए पनि, हृदय भन्छ सधैँ यति जानु कि म कविता शिशु हुँ कवि भानु की। मनव पल्लव उन्नत बीजती, प्रथम उद्गमती मनया गति। म गतिका गतिमा दिन सद्गति, कवि उदात्त सधैँ कविता प्रति। म कविता फलका कविता उनै, मृदु अतीत उनै भविता उनै। किरण एकम सत सविता उनै, म शिशुका हित मार्ग पिता उनै। अलग बन्नु हुँदैन पितासित, छ अब हुर्कनु यही कवितासित। कवि पितासितका कृति सौरभ, हुनु छ सुन्दर वंशज गौरव। गरिदिनु सुरु हे कविता गुरु, हुन सकिन्छ नयाँ हुन सकिन्छ कतै कि नयाँ सुरु, दिन सकिन्छ कि भाषिक एकता, छुन सकिन्छ कि आत्मिक मित्रता। नदी छाड्दिन वंशजका बुता, भनिसके मनले सुन हे पिता। अब म बढ्दिन सम्झ कृतज्ञ नभई, म कुलका गुण लिन्छु खुसी हुँदै। दिनहुँ अडचनमै म परे पनि, म गुण भुल्दिन हेर मरे पनि। अमर पार्न मनोहर अस्मिता, वचनले प्रण गर्छु म हे पिता। अमर पार्न मनोहर अस्मिता, अमर पार्न मनोहर अस्मिता, वचनले प्रण गर्छु म हे पिता, वचनले प्रण गर्छु म हे पिता। म बनु जनता। सठ शासनका मदले मिचिने, अगुवा जनका पदले किचिने, थिचिने सजिलै दिन रात सदा, घिसिने पिसिने मसुधो जनता। मदका हद बेहद भई दुःखमा, छल छाउमा परी जहिले सुखमा। जपिने मुखको गुरु मन्त्र मता, जपिँदैछु सधैँ जनता जनता। श्रमका सपना विपना रसिला, सब कुण्ठित भई नफुली चुडिँदा। अनुभूति खचाखच छन् छनता, बह पोख्दिन किन्तु म हुँ जनता। दुःख खप्नु परे पनि खप्छु बरु, त्रुटि माफ गरी शुभ जप्छु अरू। जनता म जनार्दन हुँ हुन त, तर खै चिनिएनछ सज्जनता। कति दुर्जनले कति घात छरे, कमलो मुटुमा कति लात भरे। लुटिए कुटिए दिन सज्जनता, असमर्थ भए बिचरो जनता। म भलोपनका बदला जहिले, सजिलो हुनुका बदला जहिले। छलिँदा रहँदा अभिशप्त कथा, नेपाल धरातलको जनता। अगुवा मतीका गतिमा छ सुरा, मुखमा जनता मुटुमा छ छुरा। अब सक्दिन हेर्न म निर्ममता, जनतै म बनेर बदल्छु कथा। छलले बलले जहिले दुहुने, म यता नउता कतिसम्म हुने। कति माफ दिने छलका कटुता, अब बन्नु हुँदैन सुधो जनता। पृथ्वी तलमा पनि ज्वार फुट्यो, कसिलो बलमा प्रतिशोध उठ्यो। अब खप्दिन चोट म दुर्गतिका, छल भस्म गरी म बनु जनता। अब खप्दिन चोट म दुर्गतिका, छल भस्म गरी म बनु जनता। छल भस्म गरी म बनु जनता।
कवि डाक्टर रामप्रसाद ज्ञवाली, डाक्टर देवी नेपाल र बुनु लामिछानेले कवितामा देश र समयको चित्कार मात्रै व्यक्त गरेनन्, राष्ट्र र राष्ट्रियताप्रति एकजुट हुन सबैलाई आह्वान पनि गरे।
स्वागतम भोलिलाई।
हृदयभरि हिजोले लक्ष्य यात्रा उमार्यो, कठिनतम छ यात्रा आजले सिद्ध पार्यो। विषम पलहरू ती जित्न सङ्घर्ष खाई, दिनु छ अब परीक्षा स्वागतम भोलिलाई। अतुल अमर भाषा भेषका गर्भभित्र, सलह सरह पल्की देश मास्ने कुपुत्र। जुन जति र जहाँ छन् खेद्न ती आतताई, म अनल हुन पाओ स्वागतम भोलिलाई। मृदु मन नहराउन् दुष्टका शासनाले, जन जन लहराउन् चोटकै चेतनाले। परिणति सहजाउन् न्यायमा छमछमाई, सुखद दिन उदाउन् स्वागतम भोलिलाई। हतपत छ मलाई हेर्न नौलो मुहार, हर हर कुदेको लक्ष्यदायी जुहार। सुअवसर सँगैको भव्य यात्रा चलाई, समय विजय देओस् स्वागतम भोलिलाई। अमरतम हिजोका लक्ष्यमा पुग्नु नै छ, कदम दम नथाकुन् पुग्नु टाढा अझै छ। शिर पर चढाई आजका भारलाई, मन छ नमन गर्दै स्वागतम भोलिलाई। शिर उपर चढाई आजका भारलाई, मन छ नमन गर्दै स्वागतम भोलिलाई। मन छ नमन गर्दै स्वागतम भोलिलाई।
मित्रलाई सन्देश। मुखमा रामका नाम बगलीमा तिखा छुरा, विश्वले बुझ्न थाल्यो है मित्रका कपटी कुरा। हाम्रो पानी जवानीमा आँखा गाड्छौ अझै कति, झुकेगा नहीं ये माथ हम है हिम सन्तति। कहिले सुस्ता बनी पस्दा उम्लन्छ रक्त बेसरी, कोशी गण्डक भई डस्दा सहन्छ मन के गरी। त्यो पुनर्वासको माटो उठाई सबले भने, नहीं स्वीकार्य है भैया तुम्हारी दासता हमें। छिमेकी जिउँदा जन्ती मलामी हुन्छ मृत्युमा, भन्थे तर छिमेकी नै बैरी भई उभियो यहाँ। ऋषि मन कहाँ हुन्थ्यो व्याधा मनसँगै भए, मृग जीवन है त्रस्त पडोसी भेडिया रहे। रोटी बेटी भनी हिँड्ने नाकाबन्दी गराउने, खुर्द लोटनमा बाँध बाँधी बुद्ध डुबाउने। बुद्ध भूमि यहाँ भन्ने होइन भन्ने कहीँ कहीँ, इमान नाम की चीज है कि थोडा बचा नहीं। सारा भारतको आस्था पशुपति भनी हिँड्यौ, यता श्रीखण्ड अर्पेर विषमाला उता भिर्यौ। गेरुवा वस्त्रले मात्र सन्तको बन्न सक्छ र, दिया है शिवने श्राप तुम्हारी क्षय निश्चय। संविधान पढी आफ्नो सुझाव दिनु बेस छ, गोर्खाल्यान्ड र कश्मीर के भन्दैछन् जवाफ छ। छिमेकी घरमा आगो सल्काई मक्ख छौ भने, सोही आग बुझी भस्म बनाएगा स्वयं तुमे। तिमी अंग्रेजको दास हामी स्वाधीन भइरह्यौं, पानी पिएर धरतीमा बमसँग भिडिरह्यौं। गोर्खाली वीरतादेखि धरती काम्दछ थरथर, है कि नहीं तुम्हें यारों थोडा भी मृत्युका भय। गोर्खाली वीरतादेखि धरती काम्दछ थरथर, है कि नहीं तुम्हें यारों थोडा भी मृत्युका भय। है कि नहीं तुम्हें यारों थोडा भी मृत्युका भय।
म चाहिँ अब यो अविरल जीवन अविरल गान शीर्षकको कविता पढ्दैछु, मातृक छन्दको। यो चाहिँ भानुभक्त लगायतका जति पनि साधक छन्, सङ्घर्ष गरी बनेका मानिसहरू, उनीहरूको लागि समर्पित छ। अविरल जीवन अविरल ज्ञान।
खप्दै सास्ती कति न आती चल्छ नदीको जल सङ्ग्राम। खप्दै सास्ती कति न आती चल्छ नदीको जल सङ्ग्राम। ठक्कर खाँदै खिँदै जाँदै, ठक्कर खाँदै खिँदै जाँदै बन्दछ चिल्लो शालिग्राम। अविरल जीवन अविरल गान, कवि हो सुन्दर शालिग्राम। पहरा फोर्दै पतकर सोर्दै, पहरा फोर्दै पतकर सोर्दै, जीवन जोड्दै साँझ बिहान। झर्छिन् हिमका चुचुराबाट काली गङ्गा झर्दै प्राण। मनले निर्मल मनले निर्मल श्रमले सुन्दर, दृढताले चट्टान समान। ठक्कर खाँदै खिँदै जाँदै, ठक्कर खाँदै खिँदै जाँदै बन्दछ चिल्लो शालिग्राम। अविरल जीवन अविरल गान, कवि हो सुन्दर शालिग्राम। आकर्षणले सङ्घर्षणले स्रष्टा मनले सिर्जित गान। आकर्षणले सङ्घर्षणले स्रष्टा मनले सिर्जित गान। प्रतिभा धनले प्रत्यङ्कनले, प्रतिभा धनले प्रत्यङ्कनले, आराधनले सृष्टि महान। बन्दछ मानिस त्याग तपस्या बलिदानीले सगर समान। बन्दछ मानिस त्याग तपस्या बलिदानीले सगर समान। ठक्कर खाँदै खिँदै जाँदै बन्दछ चिल्लो शालिग्राम। अविरल जीवन अविरल गान, कवि हो सुन्दर शालिग्राम, कवि हो सुन्दर शालिग्राम।
आजको इस्यु अफ the day यति नै। नमस्कार।